Hey guys, what's up? र यो चाहिँ हो ओस्नेन सी। अनि ओस्नेन सी चाहिँ one of the most beautiful mountain lake in Switzerland भन्दो रहेछ है। र अघि चाहिँ म उकालो चढेर यो भ्यू हेर्नु आएँ। अब चाहिँ म पानीलाई छुनुको लागि जाँदैछु ओह्रालो।
सो गाइज, अब छेउबाट हामी यो पानी, हरियो पानी चाहिँ छुने भनेर ओह्रालो हिँड्दैछौँ। कस्तो दामी जग्गा छ। अब म त त्यस्तो दामी भिडियो बनाउनु आउँदैन, तर दामी छ, दामी छ। अब यो पानीमा म जुत्ता खोलेर चाहिँ खुट्टा भिजाउने गाइस।
यो ओस्नेन सी चाहिँ युनेस्को वर्ल्ड हेरिटेज ल्यान्डस्केपमा पनि आउँदो रहेछ गाइज। र म चाहिँ तल अब मलाई त्यत्रो आइसकेपछि मलाई पानी पनि छुनु नै छ है। अन्त पानी छुनुको लागि चाहिँ जुत्ता सुत्ता खोलेर अब पस्नु पर्यो पानीमा भनेर गएँ है। यति साह्रो खुट्टा दुख्छ कि यहाँनिर, खोइ म त अचम्म लाग्यो, यो ढुङ्गाले कस्तो खुट्टा दुख्छ। फेरि यताको मान्छे त डङ डङ हिँड्छ यस्तो खुट्टामा, यस्तो जग्गामा मजाले हिँडेर स्विमिङ गर्छ कि मेरो चाहिँ खुट्टा यति साह्रो दुख्यो। यो ओस्नेन सी चाहिँ मलाई धेरै अगाडि नै आउनु मन परेको थियो है। युट्युबमा म हेर्छु नि त स्विजरल्यान्डको कस्तो कस्तो जग्गा कहाँ कहाँ छ, चेप चेप हेरिबस्छु है। अन्त खुट्टा पानीमा भिजाइसकेर यस्तो गरम थियो तर पनि पानी चाहिँ कस्तो चिसो थियो गाइस है। अन्त यहाँ वरिपरि घुमिसकेर अब अलिकति अब भोक पनि लाग्यो है। अब केही खाऊँ भनेर हामी त्यहाँनिर एउटै रेस्टुरेन्ट रहेछ, त्यहाँ रेस्टुरेन्टमा हामी खाना खानुको लागि गयौँ। यता चाहिँ रेस्टुरेन्ट भनेको त मलाई चाहिँ हरेस लाग्छ, महँगो मात्र हुन्छ खाना, फेरि पनि हामीले मनपर्ने खाना नै हुँदैन कि। हामीलाई चाहिँ मनपरेको भनेको दाल भात नै हो है। अन्त तर पनि हामीले खाना मगायो। अन्त यहाँनिर चाहिँ यो दिँदो रहेछ, एउटा अलार्म जस्तो हुँदो रहेछ। कस्तो सिस्टम हो, रेस्टुरेन्ट कहाँ छ, हामी चाहिँ बाहिर टेबलमा आयो। अब यो किरिङ किरिङ बजेपछि चाहिँ हामी खाना लिनु जानुपर्ने रहेछ है। कस्तो सिस्टम है।
सो गाइज, अब यो बिर बिर गऱ्यो भने चाहिँ खाना लिनु जानुपर्छ भित्र। बज्यो, बिर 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 भयो।
र लगभग 15 मिनट बादमा चाहिँ बिर बिर बज्यो, अन्त मैले खाना लिएर आएँ है। यो चाहिँ राइस बोल मगाएको थियो मेरो हस्बेन्डले चाहिँ, अन्त मैले चाहिँ यो बर्गर जस्तै मगाएँ है। अन्त अब यहाँ त खानु भनेको यस्तै त हो, मैले त त्यो डल्लै पनि खानै सकेन। अन्त खाना खाइसकेर बाहिर यता हेरेको त कस्तो दामी भ्यू रहेछ, हेर्नुहोस् न त्यहाँ छेउमा, मतलब यहाँ चाहिँ टोइलेट थियो, वासरुम युज गर्दाखेरि कस्तो दामी भ्यू थियो गाइस। अन्त यो चाहिँ हो रेस्टुरेन्ट, दामी थियो रेस्टुरेन्ट पनि। अन्तखेरि अब हामी चाहिँ फर्किँदा चाहिँ हिँडेर जाने भनेर सोचेको छ है। So thank you for watching this video. See you guys in my next video.